प्रभुको कारणले गर्दछु। अनि तपाईँहरू पनि यहाँ हुनुहुन्छ, कारण प्रभु येशू ख्रीष्ट तपाईँहरू मेरो निम्ति आज कलवरी क्रुसमा नटाङ्गिएको भने आज यहाँ नहुन्थ्यौँ। तर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभएको कारणले गर्दा आज हामी यहाँ छौँ। प्रभुलाई ताली बजाएर एकचोटि महिमा दिनेछौँ। Oh, Lord Jesus. म चाहिँ सुपरनेचरल क्लेसिया मिनिस्ट्रीमा जोइन हुनुभन्दा अगाडि परमप्रभुको सेवकाई गर्दै थिएँ, तर धेरै बातमा म फेरि पनि प्रभुदेखि टाढा भइसकेको थिएँ। अनि मैले प्रभुलाई यही समय मागेर म मेरो संसारपट्टि काम गर्नको लागि म गएको थिएँ। अनि जाँदै गर्दाखेरि मैले धेरै कुरो प्रभुबाट घुमाइपठाएँ, पाएको आशिषहरूलाई घुमाइपठाएँ। अनि मैले कामहरू गर्दै गर्दाखेरि मैले प्रभुलाई समय दिन सकिनँ। अनि धेरै मेरो जीवनबाट त्यो आशिषहरू मबाट घुमिएको मैले थाहा गर्दै थिएँ। पवित्र आत्मा मबाट ग्रिफ हुँदै थियो, पवित्र आत्मा मबाट मन दुखाउँदै थियो भन्ने कुरोहरू मलाई थाहा थियो। थाहा हुँदै हुँदै गर्दाखेरि पनि तर प्रभुको सेवालाई मैले छोडेर म बाहिर देश काम गर्न गएँ। अनि जाँदै गर्दाखेरि मैले 2 सालको मागेको थिएँ, तर मेरो 3 साल बितिसक्यो, तर म फर्केर आइनँ। तर धेरै म आत्मामा डाउन भइसकेको थिएँ। अनि मैले आत्माको कुरोहरू पनि थाहा गर्नु बिर्सिसकेको थिएँ। केही कुरो मैले अन्य भाषाहरू पाएको थिएँ पहिले नै, तर मैले त्यो अन्य भाषाहरू पनि बोल्न छोडिसकेको थिएँ। अनि म संसारमा हिँड्दै गर्दाखेरि मैले प्रभुलाई भुलिपठाएको थिएँ। प्रार्थना पनि थोरै हुन्थ्यो। मेरो प्रार्थना चाहिँ खालि यही हुन्थ्यो कि म स्वार्थी थिएँ होला कि मैले खालि भजन सङ्ग्रह 23लाई क्लेम गर्दै म प्रार्थना गर्नु नपाउँदाखेरि पनि यही क्लेम गर्दै म जान्थेँ जाँदाखेरि पनि, तर मेरो प्रार्थना प्रभुसँगको सम्बन्ध चाहिँ धेरै टाढो गइसकेको थिएँ। अनि म धेरै टाढो गएको कारणले गर्दाखेरि एक दिन चाहिँ जब म बेडमा सुतिरहेको थिएँ, त्यतिखेर मेरो आत्मा चाहिँ निक्लिएर मेरो शरीरलाई छोड्यो। प्रभुले मलाई यस्तो कुरोहरू एक्सपिरियन्स गर्नु दिनुभयो मेरो जीवनमा। अनि साँच्चै नै मेरो आत्मा निस्कियो। अनि आत्मा निस्किएर त्यहाँदेखि मेरो शरीरलाई हेर्दै गर्दाखेरि त कति घिनलाग्दो, कति टाढा प्रभुदेखि भएको कारणले गर्दाखेरि आत्माले मेरो शरीरलाई हेरेर हाँस्न थाल्यो। एकछिनपछिदेखि रुन थाल्यो। अनि धेरै गचगचायो, ढिलो भएको छैन, तँ जानु पाउने छैनस्, तँ फर्केर आउनुपर्छ, यसरी नै आत्माले मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखिको म झसङ्गै फेरि पनि शरीरमा आएँ। अनि मैले यो कुरा एक्सपिरियन्स गर्दै गर्दाखेरि प्रभुले मलाई त्यो भएको आत्मालाई म भित्र हालिदिनु भयो। अनि म धेरै डराएँ। अनि मैले 2 साल मात्रै प्रभुलाई मागेको थिएँ, तर मैले 3 साल बितिसक्यो। अनि मैले प्रभुलाई फेरि पनि समय दिनुपर्छ भन्ने मलाई भित्र आत्माले हाल्नुभयो। अनि म धेरै रुँदै अब लुक्दै प्रार्थना गर्थेँ। अनि धेरै टोइलेटतिर जाँदै लुक्दै प्रार्थना गर्थेँ, रुँदै प्रार्थना गर्थेँ। मैले खनेको खाडलमा म आफै पसेको छु, प्रभु मलाई निकाल्नुहोस् भन्ने मैले यसरी खोज्थेँ। तर ममा भएको आत्मा थिएन, पवित्र आत्मा ममा थिएन। मैले आत्मालाई घुमाइ पठाएको थिएँ, आत्मालाई रुवाई पठाएको थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि मैले खोजिरहेको थिएँ, कहाँ गएर चाहिँ प्रभु मैले तपाईँलाई खुसी तुलाउनु, कहाँ गएर चाहिँ फेरि म फेरि त्यो आत्माले भरिनु भन्ने मेरो भित्रबाट तृष्णा हुन्थ्यो। मैले खनेको खाडलमा म लडेको छु, म गिरेको छु, म उठ्न चाहन्छु, फेरि पनि मलाई बनाउनुहोस्, म भित्र भएको इनर म्यानलाई फेरि पनि रिभाइभ गर्नुहोस्, मैले यही भन्थेँ प्रभुलाई। अनि एक दिन जब मैले गुरुबाहरूसँग भेट भएँ, अनि यसरी नै यो सेवाकाई मिनिस्ट्रीमा, सुपरनेचरल मिनिस्ट्रीमा म जब आउँदै गर्दाखेरि फर्स्टमा म यति साह्रो आत्मा नभएको कारण आत्माको कुरालाई रिसिभ गर्न नसकेको मैले। तपाईँहरूलाई पनि कति यस्तै हुन्थ्यो होला, आत्माको शरीरमा भएको कारणले गर्दाखेरि आत्माको कुरालाई रिसिभ गर्न नसक्दै गर्दाखेरि धेरै कुरा मैले शङ्का पनि गरेँ होला सायद। तर आज म भन्दछु, आज मलाई फेरि पनि प्रभुले उठाउनु भएको छ, फेरि पनि प्रभुले मलाई भर्नु भएको छ, फेरि पनि प्रभुले मलाई बनाउनु भएको छ। यस ठाउँमा खडा हुनका लागि, उहाँको मिनिस्ट्रीको निम्ति प्रचार गर्नका लागि फेरि पनि परमेश्वरले मलाई भर्नुभयो। अचम्म अचम्मको कुरो मेरो जीवनमा गर्नुभयो। मलाई ट्रान्समा लानुभयो प्रभुले, मलाई देखाउनु भयो, फेरि पनि उहाँको प्रेमले फेरि मलाई भर्नुभयो। अनि म फेरि पनि त्यो भित्र भएको प्रभु येशू ख्रीष्ट जो इनर म्यान हुनुहुन्छ मबाट फुटी आउन थाल्यो। अनि मैले यस्तो थाहा गर्नु थालेँ कि मैले आत्माको दुनियाँहरूलाई देख्न थालेँ। त्योभन्दा पहिले मैले आत्माको दुनियाँलाई देख्न सक्दै थिइनँ। मैले कति मेरो कोसिसमा म उठ्न खोज्थेँ, प्रार्थना गर्नु खोज्थेँ, समय बिताउन खोज्थेँ, तर मैले कहिले पनि सकिनँ। तर जब हाम्रो गुरुबुवाहरूलाई भेट्न थालेँ अनि सुपर नेचर टिमलाई भेटेँ, मैले परमप्रभुले यो ठाउँमा ल्याउँदै गर्दाखेरि मलाई महान रीतिले प्रभुको हात चाहिँ मप्रति फर्काउनु भयो अनि उहाँको मुहार चाहिँ फेरि मपट्टि फर्काउनु भयो। फेरि बेला मलाई महसुस भयो, पवित्र आत्माले मलाई भर्न थाल्यो अनि भित्रबाट मलाई नि फेरि पनि निर्माण गर्न थाल्यो, फेरि पनि परमेश्वरले मलाई बनाउन थाल्यो। अनि आज मैले किन भनिरहेको छु भने चाहिँ यो ठाउँ, यो जग्गा, यो मिनिस्ट्री हो परमप्रभुको अगाडि आउने ठाउँ। अनि जहाँ चाहिँ हामी बनिँदछौँ, जहाँ चाहिँ हामी निर्माण हुँदछौँ। आज कतिले सोच्छौँ, म एक्लै भए पनि हुन्छ, प्रभुसँगको गुप्त मेरो रिस्ता छ भने त भइहाल्यो, मलाई कुनै पनि सङ्गति चाहिँदैन, मलाई कुनै पनि मिनिस्ट्री चाहिँदैन, जुन ठाउँमा म अचम्म यस्तो देखाउनु पनि पर्दैन, बाहिरबाट देखाएर के गर्नु, आश्चर्यका कामहरू हुँदै गर्दाखेरि यस्तो सोच्ने हुन्छ। तर म आज यो भन्छु, आज हामीलाई मेन्टर गर्ने आत्मिक बुवामा चाहिँदो रहेछ हाम्रो जीवनमा। जब मैले बुवालाई भेटेँ अनि म धेरै भित्रबाट मै आफै महसुस भयो प्रभुको नजिक हुँदै गरेको, अनि प्रभुले त्यो दृष्टिहरू खोल्दै गरेको, मेरो आँखाको भेल चाहिँ चेतिदिँदै गरेको, जुन चाहिँ पर्दा थियो मलाई थुनेर राखेको, जुन चाहिँ देख्न नदिने दुनियाँ थियो, पर्दा थियो, त्यो पर्दाहरू चेतिन थाल्यो। हालेलुया। आज तपाईँहरूको जीवनमा पनि कतिको भयो, तपाईँहरू यहाँ आउँदै गर्दाखेरि आज मेरो जीवनमा चाहिँ मैले साँच्चै नै त्यो कुरोलाई रिसिभ गरेको छु। तपाईँहरूले यहाँ यति दिन बस्नुभयो, तपाईँहरूले कतिको रिसिभ गर्नुभयो, अब कहाँ गएर कतिको तपाईँहरू हुन सक्नुहुन्छ त्यो तपाईँहरूको हो। प्रभुले यही चाहनुहुन्छ, तपाईँले यो मिनिस्ट्रीमा किन ल्याउनु भयो होला, यो ठाउँमा किन तपाईँहरूलाई आज परमेश्वरले खडा गर्दै हुनुहुन्छ, किन तपाईँहरूलाई यो दौडमा दौडाउँदै हुनुहुन्छ, तपाईँहरूलाई के थाहा छ? आज हामी चाहिँ नि उहाँको भेसल हो, उहाँको भाँडो हौँ, जो आज हामी भरिनुपर्छ उहाँबाट। अनि हामी चाहिँ आज ठाउँ ठाउँमा गएर हामीले त्यो कामहरू गर्नुपर्छ जुन कुरोहरू तपाईँले सिक्दै हुनुहुन्थ्यो। युद्ध भूमिमा हामी लड्नुपर्ने ठाउँ, सिक्ने ठाउँ, अनि यो भूमि चाहिँ आज यो ठाउँ चाहिँ हामी सिक्ने ठाउँ, अनि गएर हामीले त्यो काम गर्ने आज हामी चाहिँ त्यहाँबाट मात्रै हुन सक्छौँ। हामीलाई कसैले मेन्टर गर्ने छैन भने हामी गिर्दछौँ। आज यो मेरो जीवनको गवाही हो। अनि म जब सुपर नेचर सेलमा आएँ, सुपर नेचर भनेको के हो त्यो बुझ्न सकेँ। पहिला त मैले सोच्थेँ सुपर नेचर सेल यो त नामको मात्रै हो होला, यस्तो हुन्थ्यो तर भित्रबाट। तर जब त्यो सुपर नेचर कुरोहरू फ्लो हुन थाल्यो, जब त्यो कुरो चाहिँ आज फ्लो हुँदै गयो, आश्चर्यको कामहरू, परमप्रभुको आश्चर्यको कामहरू हुन थाल्यो, त्यहाँदेखिको चाहिँ आज मेरो जीवनमा नि त्यो कुरोलाई मैले रिसिभ गर्न सकेको छु। प्रभुले मेरो जीवनमा त्यो कुरोहरू खोलिदिनु भएको छ। आज यो सुपर नेचर मिनिस्ट्री चाहिँ के होला, कति वन्डर गर्छौँ, ए कतिले त भनेको सुनेको, सुपर नेचर सेलको पछाडि किन लाग्ने, प्रभुको पछाडि लाग्ने। आज सुपर नेचर भनेको नि परमेश्वरबाट आएको अलौकिक कुरोहरू फ्लो गर्ने ठाउँ हो। अनि यो ठाउँमा अनि यो सुपर नेचर सेलमा चाहिँ नि आज परमेश्वर चाहिँ नि स्वयं आज उहाँले आज दिनुभएको यो मिनिस्ट्री हो। आज यो चाहिँ थ्रोनबाट आएको मिनिस्ट्री हो, स्वर्गबाट आएको मिनिस्ट्री हो। आज यो परमेश्वर स्वयंले आज निर्माण गर्नुभएको मिनिस्ट्री हो। हामीलाई आज भर्न चाहनुहुन्छ परमप्रभुले। जुन मैले घुमाएको महिमाहरू थियो, जुन घुमाएको महिमा चाहिँ फर्काइ ल्याउनु भयो परमप्रभुले। Hallelujah, hallelujah, praise the Lord. आज मिनिस्ट्री भनेको के हो तपाईँहरूले जान्नुहुन्छ? मिनिस्ट्री भनेको चाहिँ नि म इङ्ग्लिसबाट भन्दैछु, it's a labour in the realms. आत्माको क्षेत्रहरूमा नि गर्ने कामहरू हो, शरीरको लागि मात्र होइन। जहाँ हाम्रो धेरै चर्चेसहरू छ, शरीरको लागि मात्रै हामी दौडिरहेको हुन्छौँ, कति त नि एटेन्डेन्सको लागि मात्रै पुगिरहेको हुन्छौँ, तर जब चर्चदेखि बाहिर हुन्छ नि कुरा काट्न थाल्छ, संसारको कुरा काम गर्नु थाल्छ, संसारपट्टि लाग्न थाल्छ, आत्माको कुनै क्षेत्रहरूमा पनि, आत्माको कुनै दुनियाँहरू पनि जानेको हुँदैन। आज सुक्खा भइसकेको छ मण्डलीहरू, ड्राई भइसकेको छ मण्डलीहरू, ड्राइनेसले भरिसकेको छ। आज त्यो ड्राई भएको भूमिहरूलाई भिजाउने ठाउँ अनि भिजाउनका लागि आज निर्माण गर्दै गरेको युद्धहरू आज खडा गर्नको लागि परमप्रभुले दिनुभएको यो मिनिस्ट्री हो। आज तपाईँ अनि म चाहिँ यहाँ किन छौँ? तपाईँहरू धन्यको हो, म धन्यको हो। आज हामीले चाहिँ नि यस्तो मेन्टर पाएको छौँ, यस्तो मेन्टर, यति प्रेम गर्ने अनि परमप्रभुबाट आवाज लिएर हामीलाई दिनु भने आज हाम्रो गुरुबालाई म धन्यवाद दिन चाहन्छु। उहाँद्वारा आज इम्पार्ट भएको कारणले गर्दाखेरि म आज परमप्रभुलाई चिन्न सकेको छु। गहिरो र गुप्तको रूपमा आज मैले प्रभुलाई चिन्न सकेको छु। प्रभुले यही भन्नुहुन्छ यर्मिया 33:3 मलाई पुकार र म तँलाई जवाब दिनेछु अनि गहिरो र गुप्तको कुरा म तँलाई बताउने छु भन्नुभयो। अनि परमप्रभु यो कुरोहरू चाहिँ के हो भन्दै मैले खोज्दै थिएँ। यो कुरोहरू चाहिँ यहाँ रहेछ। जब म यो मिनिस्ट्रीमा आएँ अनि मैले थाहा पाउन थालेँ, त्यो आत्माको क्षेत्रहरू खोलिन थाल्यो, त्यो आत्माको दुनियाँहरू खोलिन थाल्यो। परमप्रभुले आफै स्वयंले आज देखाउन थाल्नुभयो अनि मैले थाहा गर्न थालेँ यो भनेको मिनिस्ट्री रहेछ। जुन ठाउँमा म आगोले भरिन थालेँ, जुन ठाउँमा चाहिँ आत्माको आज क्षेत्रमा नि मलाई हिँड्न सिकाउन थाल्नुभयो परमप्रभुले। आज यो मिनिस्ट्री संसारलाई चाहिएको मिनिस्ट्री, यो आज तपाईँ हामीले आज परमेश्वरको मिनिस्ट्री गर्दै गर्दाखेरि के तपाईँ अनि हामी तयार छौँ? परमेश्वरसँग भएको रिस्ता, परमेश्वरसँग भएको पर्सनल रिलेसनसिप बिल्ड गर्ने ठाउँ, युद्ध भूमिमा उत्रिने भन्दा अगाडि तयार हुने ठाउँ परमप्रभुले निर्माण गर्नुभएको यो सुपरनेचर सेल हो। परमेश्वरलाई महिमा भएको होस्। अनि यो चाहिँ नि आज activities, it is the activities that involve Holy Spirit हो। परमप्रभुको आश्चर्य काम गर्नुहुने पवित्र आत्मा स्वयं इन्भल्भ भएको आज मिनिस्ट्री हो, जो परमप्रभुले मलाई रिभिलेसन दिँदै हुनुहुन्छ। अनि म त्यही कुरोहरू बोल्दैछु यहाँनिर, त्यही कुरोहरू म तपाईँहरूको अगाडि बताउँदैछु। अब चाहिँ हराएको महिमा चाहिँ म फर्काइ ल्याउने छु भन्नुहुन्छ परमप्रभु। हो प्रभु, तपाईँलाई धन्यवाद। मिनिस्ट्री गर्दै गर्दा चाहिँ नि आज के गर्नुहुन्छ प्रभुले? डिमान्ड्स गर्नुहुन्छ, तपाईँहरूबाट डिमान्ड्स गर्नुहुन्छ, तपाईँहरूको सेक्रिफाइस डिमान्ड गर्नुहुन्छ, तपाईँ अनि मेरो चाहिँ नि आज कम्प्लिट सरेन्डर परमेश्वरले आजको दिनमा प्रभुले नि आज डिमान्ड्स गर्नुहुन्छ। तपाईँ अनि मबाट प्रभुले केही कुरोहरू डिमान्ड गर्नुहुन्न। तपाईँ र मेरो जीवन प्रभु स्वयंले चाहनुहुन्छ। अनि तपाईँ म चाहिँ हामी आफैको होइन। प्रभुले किन आमाको गर्भबाट हामीलाई रोज्नुभयो, किन परमेश्वरले आज बनाउनु भयो, प्रभुले मलाई बुझाउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ भन्नुभयो प्रभुले, तिमीलाई चाहिँ गर्भबाट, मैले आमाको गर्भबाट नै चुनेको भनेर, आमाको गर्भबाट नै छानेको। अनि तपाईँहरू पनि आज परमेश्वरले तपाईँहरूको आमाको गर्भबाट नै चुन्नुभएको तपाईँ अनि हामीहरू हौँ। आमेन। अनि आज किन चुन्यो होला भन्दै गर्दाखेरि आज परमेश्वरले संसारमा कति व्यक्ति छ तपाईँहरूले विचार गर्नुभएको छ? कति धेरै धनी धनी छ, कति धेरै धेरै आज सबै कुरो पुगेको प्रशस्त मानिसहरू छ, तर उनीहरूमा शान्ति छैन। उनीहरूलाई थाहा छैन मुक्ति भनेको, उनीहरूले पाएको छैन त्यो प्रिसियस थिङ्सलाई जो चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि हामीले चाहिँ आज प्रभुलाई हामीले पाएको छौँ। आज हामीले जब यो मिनिस्ट्रीमा आउँदै गर्दाखेरि, जब हामी यो भूमिमा आउँदै गर्दाखेरि, जब यो सेवाकाईमा हामी हिँड्दै गर्दाखेरि हामीले चिनेको परमेश्वर आज हामी को भनेर हामीलाई आइडेन्टिफाई गर्नुहुने प्रभु येशू ख्रीष्ट आज हाम्रो सामने हुनुहुन्छ। हाम्रो जीवनलाई, हाम्रो फ्युचरलाई सेभ गर्दै हुनुहुन्छ प्रभुले। प्रभुलाई महिमा भएको होस् यसको लागि। अनि मिनिस्ट्री चाहिँ कस्तो हो भन्दाखेरि नि एउटा रिभिलेसन मलाई आइरहेको छ। अनि मिनिस्ट्री चाहिँ नि एउटा समुद्रमा बसालेको एउटा सिप जस्तो, बोट जस्तो हो। त्यो चाहिँ एउटा क्षेत्रमा पुग्नको लागि, एउटा त्यसको चाहिँ त्यो ठाउँमा पुग्नको लागि त्यो बोट चाहिँ चलाइन्छ। अनि त्यो बोट चाहिँ चल्दै गर्दाखेरि, जाँदै गर्दाखेरि धेरै कुरोहरू, अब्सटेकलहरू आउँछ, स्ट्रम्सहरू आउँछ, हावा बतास आउला, हुरीहरू आउला, तर पुग्ने ठाउँमा पुग्नको लागि धेरै कठिन पनि पर्छ। धेरै कुरोहरू आउँछ हाम्रो जीवनमा। जब हामी सुपर नेचुरल सेल मिनिस्ट्रीमा आउँदै गर्दाखेरि हामीलाई भनाइ आउँछ, हाम्रो मण्डलीहरूले हामीलाई झुटो होला भन्छ। हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि यो कुरो चाहिँ म प्रोफेटिक बोल्दैछु, अनि यो कुरोहरू चाहिँ तपाईँको जीवनमा अब हुनेवाला कुरोहरू प्रभुले रिभिल गर्दै हुनुहुन्छ, तर तपाईँहरू पुग्ने लक्ष्यमा परमप्रभुले पुर्याउनु हुनेछ। आमेन। पुर्याउने ठाउँमा तपाईँहरूलाई पुर्याउनु हुनेछ। तपाईँहरू चाहिँ यहाँ तयार पारिनुको लागि आउनुभएको, तपाईँहरू चाहिँ आर्मोर्स लाउनको लागि आउनुभएको, परमप्रभुले दिनुभएको हार हतियारहरू लाइकन अब युद्धभूमिमा लडाइँ गर्नको लागि तयार पारिनुको लागि आउनुभएको हो। आज यो तपाईँहरूलाई मैले भन्दैछु, अनि तपाईँहरूको जीवन अनि हाम्रो जीवन चाहिँ आज प्रभुमा प्रार्थनाको जीवन हुनुपर्छ, उपवासको जीवन हुनुपर्छ। अब उसो तपाईँहरू सिकेर जाँदै गर्दाखेरि यत्तिकै नरहनुहोस्, अब चाहिँ गएर उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्। अनि यो कुरो भनेको के हो, प्रभुले तपाईँ आफैले रिभिल गर्नुहुनेछ। अनि हाम्रो कन्सटेन्ट प्रेयर चाहिन्छ, निरन्तरको प्रार्थना। आज हामीले यहाँ सिक्दै थियौँ, कति कुरो सिक्दै थियौँ है। आज हामी बिहानै उठेर प्रभुसँग एकान्तको समय बिताउन कति कुरो मनोहर कुरा हो। आज हजारौँ दिन दुष्टहरूको पलमा आज हामीले बिताउन भन्दा चाहिँ, तर परमप्रभुको आज सामुन्ने एक दिन बिताउनु नि मेरो लागि मनोहर हो। अनि तपाईँ हाम्रो लागि आज त्यो कुरो चाहिँ एकदम मनोहर हो, एकदम प्रिसियस हो। प्रभु येशू ख्रीष्ट पवित्र आत्मासँग, होली स्पिरिटसँग चाहिँ, प्रिसियस होली स्पिरिटसँग समय बिताउनु कति ठुलो हो। आज हाम्रो शरीर चाहिँ नि हाम्रो आफै होइन, यो अङ्गहरू चाहिँ नि हाम्रो आफै होइन, यो सबै परमप्रभुको हो। प्रभुले आफ्ना लाइकनेसमा सृष्टि गर्नुभएको हो। सुरुमै नै प्रभुले उहाँको इमेजमा हामीलाई बनाउनु भयो, सुपर नेचुरली। इमेजिन गर्नुहोस्, सोच्नुहोस्, प्रभुले हामीलाई कसरी बनाउनु भयो होला। भजन सङ्ग्रह 139:14 भन्छ होइन, we are one fearfully and wonderfully made. आज हामी चाहिँ नि फियरफुली एन्ड वन्डरफुली आज प्रभुले हामीलाई बनाउनु भएको छ। अनि तपाईँ अनि म चाहिँ यहाँ त्यसै छैनौँ, हामी चाहिँ नि आज कति बहुमूल्य चिजमा प्रभुले बनाउनु भएको छ, सुपर नेचुरल वेमा बनाउनु भएको छ। त्यो कसैले गर्नु सक्दैन। प्रभुले आज हाम्रो नाकमा फुकिलाएको सास कसरी हामी आज बोलिरहेको छौँ होला, कसरी हामीले सोच्नु सक्छौँ होला, त्यो कुरोहरूलाई हामीले सोचौँ, विचार गरौँ। आज हामी संसारबाट अलग हुनुपर्छ। त्यसैले हामी संसारबाट अलग हुनुपर्छ। त्यसैले किनभने हामीलाई चाहिँ प्रभुले उहाँको लाइकनेसमा, उहाँको ओन इमेजमा हामीलाई क्रिएट गर्नुभएको छ। अनि अब चाहिँ म जिउने होइन, तर ख्रीष्ट ममा जिउनुहुनेछ। तपाईँ अनि ममा ख्रीष्ट जिउन चाहनुहुन्छ। के मण्डली तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा? के मण्डली तपाईँहरू चाहिँ नि प्रभुलाई दिन चाहनुहुन्छ तपाईँहरूको जीवन? आज यो मिनिस्ट्रीमा तपाईँहरू आउँदै गर्दाखेरि कतिको सिक्नुभयो, कतिको प्रभुसँग नजिकको हुनुभयो? तपाईँहरूको एबिलिटीमा म्याटर गर्दैन, तर म यो भन्छु, तपाईँहरूको एभाइलेबिलिटीमा, एभाइलेबल, तपाईँहरू कतिको आज नि खुलस्त हुनुहुन्छ प्रभुको अगाडि, कतिको प्रभुलाई प्रयोग गर्न दिन चाहनुहुन्छ, तपाईँहरूको जीवन नि त्यसमा म्याटर गर्छ। तपाईँहरूलाई प्रभुले नि त्यो काम गर्न चाहनुहुन्छ, तर यदि हाम्रो हृदयहरू नि थुनेर राखेको छौँ भने, ए हामी यहाँ सेवामा आयौँ, बस्यौँ, मलाई केही भएन, हाम्रो हृदयहरू खोलिएको छैन भने नि प्रभुले जबरजस्ती गर्नुहुन्न। प्रभुले नि कहिले पनि हामीलाई रुवाउँदै नि उहाँ खुसी हुनुहुन्न। त्यसैले हाम्रो खुसीमा प्रभुले छोड्नुहुन्छ। अनि त्यसैले गर्दा प्रभुले नि आज हामीलाई चाहन्छ कि हाम्रो हृदयहरू खोलेको। अनि म विश्वास गर्छु तपाईँहरू यहाँ आएर कति हृदय खोलिनु भएको छ, कति धेरै प्रभुलाई आजै चिन्नु भएको छ, कति धेरै परमेश्वरको काममा अझै बढ्नु हुँदैछ तपाईँहरू। परमेश्वरलाई महिमा भएको होस्। आज प्रभुले यो स्वर्गबाट दिएको थ्रोनबाट उहाँले दिनुभएको यो मिनिस्ट्री भएको कारणले गर्दाखेरि आज हामी यतिसम्म हुन सकेको छौँ। हामी आफै केही पनि हुन सक्दैनौँ, हामी केही गर्न सक्दैनौँ। We are nothing without Holy Spirit, we are nothing without God. हामी चाहिँ केही होइन, एउटा ओइलाई झर्ने घाँस जस्तो हो। साँचो दाखको बोट चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज यूहन्नाको 15मा तपाईँले पढ्नुभयो भने साँचो दाखको बोट म हुँ भन्नुहुन्छ परमप्रभुले। अनि बोटमा बसेर हाँगाहरूले चाहिँ नि आज फल फलाउँछ। अनि हाँगाहरू चाहिँ नि तपाईँ अनि म हुँ। प्रभु येशू ख्रीष्टमा अड्किएर थामेर बस्नुपर्ने हाँगाहरू तपाईँ अनि म हुँ। त्यो हाँगाले चाहिँ फल फलाउनु पर्छ। अब 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने चाहिँ तपाईँ अनि म हुँ। अब यो मिनिस्ट्रीमा आउँदै गर्दाखेरि हामीले कुन जगलाई पक्रेको छौँ? प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो यस मिस्टको राजकुमार हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ हाम्रो जिउँदो दाखको बोट हुनुहुन्छ। अनि हामी चाहिँ हाँगा हौँ। अब हामी चाहिँ रसबाट, जरोबाट आज त्यो हरेक कुरोलाई रिसिभ गरिकन, जसरी एउटा रुखले एउटा खोलाको किनारमा रोपेको रुख भन्छ है, भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह 1 को पुस्तकमा हामीले हेर्दै गऱ्यौँ भने खोलाको किनारमा रोपेको रुखले चाहिँ ठिक ऋतुमा नि आज फलहरू फलाउँछ। किनभने त्यो रुखले चाहिँ नि सबै मलहरू, जरोहरूले रसहरू पाएको हुन्छ, ठिक ऋतुमा पानीहरू पाएको हुन्छ। अनि जीवनको नदी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ तपाईँ अनि मबाट नि निक्लेर फुटी आउन चाहनुहुन्छ। अनि तृषित भएको, क्याप्टिभ्समा परेको, बन्धनमा परेको व्यक्तिहरूलाई चाहिँ नि आज प्रभु येशू ख्रीष्टले तृप्त पार्न चाहनुहुन्छ। जो तपाईँ अनि म चाहिँ नि प्रभु येशू ख्रीष्टको भेसल हो। अनि प्रभु येशू चाहिँ नि जो जिउँदो पानी हुनुहुन्छ अनि हामीबाट फुटी आउन चाहनुहुन्छ। आमेन। आज यो मिनिस्ट्रीमा आउँदै गर्दाखेरि जग हामीले यही पक्रिनुपर्छ, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको स्रोत हो। प्रभु येशू ख्रीष्टलाई पर्सनल आज हाम्रो जीवनमा हामीले चिनेको हुनुपर्छ। हाम्रो जीवनबाट प्रभुलाई नै आज कतिको खुसी तुलाउँदैछौँ, कतिको आज हामीले प्रभुसँगको समयलाई बिताउँदैछौँ। यो दिनहरूमा प्रभुले आज नै हेर्दै गर्दाखेरि हामीले बाहिरको देखावटी मात्र होइन, तर प्रभुले साँचो आज आत्मा र सत्यतामा परमप्रभुलाई पुजेको व्यक्तिहरू खोज्दै चाहनुहुन्छ। अनि तपाईँ र म आज ठिक आज ठाउँमा आएको छौँ जहाँ चाहिँ आज हामीले प्रभुलाई आत्मा र सत्यतामा पछाउन सक्छौँ। आमेन। आज हामी यस्तो ठाउँमा आएको छौँ। मैले यो ठाउँको कुरा गरेको होइन, तर मैले आत्माको ठाउँलाई कुरा गर्दैछु। बुझ्दै हुनुहुन्छ? आत्माको ठाउँ, आत्माको ऱ्याम्समा आज हामी चल्ने व्यक्तिहरू हुनुपर्छ। आत्माको कुरोलाई देख्ने व्यक्तिहरू हुनुपर्छ। हाम्रो आँखाहरू चाहिँ खुलस्त खोलिएको हुनुपर्छ। अनि हामीले प्रभुलाई नि पर्सनल आज जीवनमा चिनेको हुनुपर्छ है। प्रभुलाई चाहिँ आज पर्सनल रीतिमा तपाईँ एक्लै हुँदै गर्दाखेरि प्रभुसँग बिताएको पर्सनल रिलेसनसिप चाहिँ म्याटर गर्छ। त्यो चाहिँ हो तपाईँहरूको साँचो मिनिस्ट्री, परमेश्वरसँग बिताउँदै गरेको। कति आज संसारमा छ प्रभु दुखित हुँदै गरेको, मिनिस्ट्रीमा यति टाइम बिताउँछ, तर प्रभुसँग पर्सनल रिलेसनसिपमा बिताएको हुँदैन। खोइ मलाई दिएको समय छोरा, खोइ मलाई दिएको समय छोरी, प्रभुले यो भन्न चाहनुहुन्छ। आज हामी ठिक ठाउँमा आएको छौँ, ठिक आत्माको ठाउँमा आएको छौँ। आज जहाँद्वारा हामी सिक्दैछौँ, तपाईँ अनि मैले नि यति धेरै सिक्यौँ, यति धेरै सिक्यौँ, यति धेरै गुरुबाले सिकाउनु भयो हामीलाई। जुन चाहिँ हिडन रिभिलेसन थियो, जुन चाहिँ नि साँच्चै भन्नुभयो भने शैतानले नि नबुझोस् भनेर छेलिदिएको पर्दाहरू थियो हाम्रो आँखामा, तर त्यो आँखाको पर्दाहरू, भेलहरू चाहिँ नि आए यहाँ तपाईँहरू आउँदै गर्दाखेरि चेतिएको थियो। आमेन। आज चेतिएको छ तपाईँहरूको आँखाको त्यो पर्दा चाहिँ। अब यदि कोही क्रिस्टमा फर्कनुहुन्छ भने, यदि कोही क्रिस्टमा फेरि पनि टर्न भएर आउनुहुन्छ भने के हुन्छ? त्यस व्यक्तिको आँखाको भेलहरू चाहिँ चेतिनेछ भनेर भन्नुहुन्छ। अनि हामीले आत्मा कुरोहरूलाई कतिले देख्दै हुनुहुन्थ्यो, कतिले आत्मा मग्न भएर प्रभुसँग बिताउँदै हुनुहुन्थ्यो। वाउ, त्यो कुरोलाई चाहिँ वाउ भन्नुपर्छ, त्यो चिजलाई चाहिँ हामीले पक्रिनुपर्छ। आज हामीले कसलाई हेर्नुपर्छ? प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो जिउँदो आज हाम्रो एक्जाम्पल हो, उदाहरण चाहिँ प्रभु येशू ख्रीष्ट हो, हाम्रो जीवनको उदाहरण चाहिँ। आज हामी अरूको बिचमा जाँदै गर्दा चाहिँ हामी चाहिँ उदाहरण हुनुपर्छ अबको दिनमा, किनभने हामीभित्र जिउनु हुने प्रभु येशू ख्रीष्ट चाहिँ आज हामीबाट आज देख्नुपर्छ अरूहरूले। तपाईँ अनि मैले चाहिँ नि आज कसरी जीवन बिताइरहेको छौँ त्यो चाहिँ नि अरूहरूले हेर्दै गर्दाखेरि हामी चाहिँ एउटा पत्र जस्तो हो, आज त्यहाँ चाहिँ नि पढ्छ मान्छेले। आज हामी चाहिँ एउटा न्युज पेपर हो संसारमा जाँदै गर्दाखेरि। आज हाम्रो जीवन चाहिँ नि मानिसहरूले पढ्न थाल्छ अबको दिनहरूमा। अब तपाईँहरू यहाँबाट निक्लेर जाँदै गर्दाखेरि अब धेरैले तपाईँहरूलाई पढ्नेछ, धेरैले अब तपाईँहरूलाई पन्ना पन्ना पल्टाउँदै तपाईँहरूको खोजी गर्नेछ। त्यतिखेर तपाईँहरू उभ्दै गर्दाखेरि कस्तो न्युज दिनुहुन्छ, कस्तो तपाईँहरूले आज न्युज तपाईँहरूले मानिसको बिचमा फैलाउँदै हुनुहुन्छ, त्यो म्याटर गर्छ। जब मिनिस्ट्री तपाईँहरू यो मिनिस्ट्रीलाई बोकेर जाँदै गर्दाखेरि त्यो म्याटर गर्छ तपाईँहरूको जीवनमा। हालेलुया, हालेलुया। आज हामी कम्प्लिट सरेन्डर गर्नु आज हाम्रो जीवनमा कति धेरै बाँकी छ,